आजको सवाल जवाफ र आजको मेन विषयवस्तु सरकारले नीति मिलाएर कसरी तपाईको भ्रष्टाचार गरेको छ। आज हामीले तीनवटा विषयवस्तुलाई लगेका छौँ। पहिलो कुरा सरकारले किनेका औषधिहरूको विषयमा, जुन स्वास्थ्य सामग्रीहरू सरकारले खरिद गर्यो, ओम्नी र विभाग र नेपाली सेना तीनटा मिलेर खरिद गरे। ओम्नी र विभागको कुरा आज हामी गर्नेछौँ। त्यसपछि होटलहरू र विदेशबाट आउने भाडा दर, जुन अप्रत्याशित भाडा दर कायम गरेको छ, त्यसको विषयमा पनि हामी कुरा गर्नेछौँ। त्यस पछाडि गएर अझै हामी अर्को विषयमा कुराकानी के गर्नेछौँ भने कोभिड-19मा भेन्टिलेटरमा राख्दाखेरि नेपाल सरकारको चार्ज र वास्तविक चार्ज, त्यति मात्र होइन, PCR test गर्दाखेरि सरकारले तोकेको चार्ज र वास्तविक बजारको चार्ज कति फरक र कति अरबको तलमाथि छ। सरकार र सरकारमा बसेका मान्छे र केही दलालहरू कसरी देशलाई लुटिरहेका छन्, छर्लङ्ग डाटासहित देखाउनेछौँ। अब हामी डाटातिर जाउँ। अब ग्लोभ्सको कुरा गरौँ हामी, होइन? अब ग्लोभ्सको कुरा गर्दाखेरि तपाईँको हातमा लाउने पन्जा हो, जुन हामीले नर्मल रूपमा 500 रुपियाँमा 100 पिस पाइन्छ। यो पन्जा चाहिँ तपाईँको आइसकेपछि ओम्नीले किन्छ। ओम्नीले कतिमा किन्छ भने यही पन्जा ओम्नीले एक पिसको 24 रुपियाँ 43 पैसामा ओम्नीले किन्छ। स्वास्थ्य सेवा विभागले यही पन्जाको 14 रुपियाँ 65 पैसामा किन्छ। यसले 2 लाख, ओम्नीले 2 लाख पिस किन्छ। स्वास्थ्य सेवा विभागले 2,31,620 पिस किन्दाखेरि 4,88,06,000 रुपियाँ, 6,000 रुपियाँ ओम्नीले किन्छ। अनि त्यही कुरा 3,39,03,000 रुपियाँ तपाईँले कसले गर्छ, स्वास्थ्य सेवा विभागले किन्दाखेरि दुईटा मिलेर तपाईँको माफ गर्नु हजार दस लाख, माफ गर्नु होला, 4 करोड होइन कि यो 48,46,000 रुपियाँ ओम्नीले किन्छ। अनि यही पन्जालाई 33,93,000 रुपियाँमा कसले किन्छ, स्वास्थ्य सेवा विभागले किन्छ। एउटै पन्जालाई अलग अलग मूल्यमा किन्छन्, तर त्यो पन्जा बजारमा वास्तवमा 5 रुपियाँमा पाइन्छ। 5 रुपियाँमा बजारमा पाइने हुँदा यसको अहिलेको टोटल मूल्य चाहिँ बजार मूल्य 22,82,000, 22 लाख एक दस सय हजार दस हजार लाख, यसको बजारको मूल्य चाहिँ तपाईँको, यसको बजारको मूल्य चाहिँ तपाईँको वास्तवमा यसको बजारको मूल्य भनेको तपाईँको बजारको मूल्य, यसको बजारको मूल्य यिनीहरूले जम्मा यो पन्जालाई 82,27,000, 82,27,000, 82 लाख 27 होइन, 7 र 9 79,000 रुपियाँमा खरिद गर्छन् भने बजारको मूल्य अहिले यसलाई बजारमा 21,58,000 पर्न जान्छ, यानि कि 61,21,000 रुपियाँ यहाँबाट कुम्ल्याउँछन्। यसरी यो ग्लोभ्सहरू कुम्ल्याइरहेको अवस्था छ। बजारको मूल्यभन्दा तपाईँको डबल त्रिपल ज्यादा मूल्य लगिएको अवस्था सिर्जना भएको छ। त्यस पछाडि गइसके पछाडि अब अर्को कुरा आउँछ फेस सिल्डको कुरा। फेस सिल्ड भनेको यो हो, हेर्नुहोस् है, यसलाई भन्छ फेस सिल्ड। यो ट्राफिक प्रहरीले बजारमा मास्कमा लगाइराखेको अवस्था छ, यसलाई भन्छ फेस सिल्ड। यहाँ हेर्नुहोस्, यो हो, यसको मूल्य पनि तल लेखेको छ। फेस सिल्ड भनेको यो हो। यो फेस सिल्ड तपाईँको आइसके पछाडि यो फेस सिल्डलाई ओम्नीले यसलाई किन्छ 9000 पिस किन्छ 305 रुपियाँमा। 9000 पिस 305 रुपियाँमा किन्छ यसले फेस सिल्डलाई। 2,74,08,000 रुपियाँमा किन्छ। हजार दस लाख, हजार दस हजार लाख, दस लाख 27,48,000मा किन्छ। त्यही कुरा तपाईँको आइसकेपछि स्वास्थ्य सेवा विभागले फेस सिल्ड कतिवटा किन्छ भने 441 रुपियाँ 10 पैसामा किन्छ। 8440 पिस किन्दाखेरि यसले 33,93,000 रुपियाँ, त्यति माफ गर्नुहोला, 37,22,000 रुपियाँ यसले गर्छ। र तर बजारमा यसको मूल्य भनेको फेस सिल्डको अहिले पनि बजारमा यसको मूल्य कति छ फेस सिल्डको, तपाईँले अहिले पनि यहाँ देख्नुहुन्छ फेस सिल्डको 36 रुपियाँ 40 पैसा छ। फेस सिल्डको 36 रुपियाँ 40 पैसा बजारको मूल्य हुँदाखेरि यसको वास्तविक मूल्य भनेको तपाईँको यसको बजारको मूल्य भनेको 20,92,000 हुनुपर्ने, उहाँ दुईजना मिलेर 64,71,000 रुपियाँ, 71,000 रुपियाँ खर्च गरे। बाँकी भएको 43,89,000, 43,79,000 रुपियाँ यहाँबाट बेरुजो, यहाँबाट ज्यादा खर्च गरेर अब यो सबै जोड्ने हो भने यसमा भ्रष्टाचार मात्र कति भयो भने हजार दस हजार लाख दस लाख करोड 58 करोड 9 लाख 32 हजार रुपैयाँ तपाईँको यहाँबाट तपाईँको भोगचलन गरेको छ, जहाँ हामीले 54 करोडको त मुद्दै हालिएको छ। यसरी तपाईँको आइसके पछाडि नागरिकहरूले बुझ्नुहोस्, यसरी यिनीहरूले मिलाएर खान्छन्। अब यो अदालतमा जाने भने न्यायाधीशले फैसला गरिदिँदैन, प्रहरीको जुन अनुसन्धान अधिकारी हुन्छ उनीहरूले तपाईँको सही अनुसन्धान गरिदिँदैनन्। जनताका माझमा ल्याऊ, जनअदालत खडा गर, नेपालभरिकै मिडिया बोलाऊ, मिडियाका अगाडि देखाउँ, यी डाटा यदि गलत छन् भने हामीलाई कारवाही होस्। तर अहिले पछिल्लो पटक आइरहँदाखेरि नेपाल सरकारको कोभिड-19मा गरेको खर्च र त्यसको पारदर्शिता र त्यो खर्च कहाँ र कसरी खर्च गरेर अनि देशको अर्थतन्त्र र आर्थिक अर्थतन्त्रलाई धराशयी बनायो भन्ने कुरा अबको आजको पाठको मुख्य विषयवस्तु रहनेछ। र यो रहिरहँदाखेरि यहाँभन्दा अगाडि म अहिले समाजमा उठेका केही विभेद र केही धर्मप्रतिको जुन आस्थाप्रतिको जुन मलाई लगेर उठेका सवालहरूलाई मैले एउटा जवाफ दिनुपर्ने हुन्छ। तपाईँ सम्पूर्ण धर्मप्रति मेरो उच्च सम्मान छ र मैले बारम्बार पनि भनिसकेको छु, सम्मान छ। कहिलेकाहीँ मुखबाट केही शब्दहरू चिप्लिए, ती शब्दले गर्दाखेरि यदि तपाईँ सच्चा इसाई धर्मावलम्बी हो भने बाइबलमा त लेखिएको छ नि मान्छेबाट गल्ती हुन्छ, तर त्यो कुरालाई पनि नपत्याएर बारम्बार यो कुरालाई उकासिरहने, यो कुरालाई बेसरी इस्यु बनाइरहने मान्छेहरूलाई नै भनिन्छ धर्मान्तरणलाई अगाडि बढाइरहेका मान्छेहरू भन्न सकिन्छ। र अनि यो भनिरहँदाखेरि हामीले झन्डा जलाउँदाखेरि पनि, यो देशको राष्ट्रिय झन्डा जलाउँदाखेरि पनि न त राजनीतिक दलका नेताहरूको कसैको विज्ञप्ति आयो, न त कोही अहिले समाजमा भनिएका चर्चित नेताहरू, विद्यार्थी नेताहरू या युवा नेताहरू भनिएका कोही पनि युवा नेताहरूले, कुनै पनि राजनीतिक पार्टीले एउटा विज्ञप्तिसम्म निकालेनन्। राष्ट्रिय ध्वज, नेपालको राष्ट्रिय झन्डा जलाउँदाखेरि पनि यो भएन। यो एउटा दुर्भाग्यको कुरा हो। कतिपय मान्छेहरूले राष्ट्रिय झन्डाप्रति तपाईँको सवाल उठाएको देखिन्छ र यो राष्ट्रिय झन्डा हामीलाई अमान्य छ, हामी मान्दैनौँ भन्ने कुरा केही नागरिकले उठाएको सवाल छ। र यो भइरहँदाखेरि म एउटा आग्रह गर्न के चाहन्छु भने जबसम्म हामी सबै नेपालको संविधान अनुसार यही राष्ट्रिय झन्डालाई मान्यता प्राप्त भइसकेपछि हामीले यही राष्ट्रिय झन्डालाई मान्यता प्राप्त गरेर यसैलाई नै मान्नुपर्छ। जबसम्म तपाईँका जो कन्फ्लिक्टहरू आएका छन्, जुन यो झन्डा हामी मान्दैनौँ भन्ने कुरा छन्, यो कुरा आएको सन्दर्भमा भोलि नेपालको संविधानमा तपाईँको बनाउँदाखेरि या संविधानका केही बुँदा संशोधन गर्दाखेरि तपाईँहरूले कस्तो किसिमको झन्डा चाहेको हो त त्यो पनि त प्रस्तुत गर्नु पर्यो। म यो झन्डा मान्दिनँ मात्र भनेर भएन कि हामी कस्तो किसिमको झन्डा मान्ने त, यदि यो नमान्ने हो भने त्यो पनि आउनुपर्ने हुन्छ। तर त्यो आएको देखिँदैन र त्यो प्रस्तुत भयो भने यसको विषयमा बहस, विषय छलफल गर्न सकिने वातावरणहरू तमामहरू छँदैछन्। र यही भइरहँदाखेरि राष्ट्रिय ध्वज जल्दाखेरि पनि को जातिको, कुन कास्टको, कुन धर्मको त्योसँग सवाल हुँदैन। कुनै पनि अपराधीको न त जात हुन्छ, न त धर्म हुन्छ, न त संस्कृति हुन्छ। तर धर्मका नाममा र जातीयताका नाममा र विभिन्न किसिमका नाममा नेपाललाई खलखल पुर्याउने किसिमका पछिल्लो पटकका अभिव्यक्तिहरू, विभिन्न दलमा आबद्ध भएका नेताहरूको अभिव्यक्ति, विभिन्न किसिमका तपाईँको जात जातिका नेताहरू भन्दै जुन सामाजिक सञ्जालमा रङ्ग्याउँदै गरेका कुराले हामी दाजुभाइ बिचमा यदि लडाइँ भयो, यदि हामी दाजुभाइ बिचमा खिचातानी भयो भने यो घाटा हामीलाई नै हुने हो, विदेशीलाई होइन। विदेशीलाई त फाइदा मात्रै हुन्छ। यो सवालमा सबै हामी यो एक जातका मान्छे हौँ, हाम्रो जात एउटा मात्रै छ नेपाली र राष्ट्र एउटा मात्र छ नेपाल। त्यो भएको हुँदा सबै जात जातिहरू मिलेर बस्नुपर्छ। र अनि अहिले पछिल्लो पटक खस आर्य बाहुनहरू कहाँ हलानो विदेशीबाट आएका, हामी मूल मङ्गोल आदिवासी नेपालबाट आएका, अनि कसैले के भन्छन् भने मङ्गोलहरू नेपालबाट होइन मङ्गोलियाबाट आएका, यी जो कहाँबाट आए कताबाट आए यो इतिहासतिर गएर समय बर्बाद नगर्नुहोस्। जब यो को कहाँबाट आयो भन्ने इतिहास कसैसँग पनि आधिकारिक रेकर्ड छैन र हरेक जात जाति नेपालमा कोही कहाँबाट आयो कोही कताबाट आज नेपाल बनेको छ। हरेक देश अमेरिकामा यदि गएर तिमी यहाँबाट आयौ, तिमी यहाँबाट आयौ, तिम्रो यो हो भनेर यदि अमेरिकामा कसैले भन्छ भने अमेरिकाको कानुनले त्यहाँको नागरिकलाई देश निकाला गर्छ। त्यो भएको हुँदाखेरि को कहाँबाट आयो को कताबाट आयो भन्ने कुरा सवाल नहुने। यहाँ सदियौँदेखि मान्छेहरू बसेका छन्, मान्छेहरू सदियौँदेखि बसेका छन्, कोही मान्छे नयाँ आएका छन्। यो भनिरहने मान्छेले यो कुरा किन उठाउँदैनन् कि 2046 सालभन्दा पछाडि केही विदेशीहरूलाई नेपालको नागरिकता दिएको छ, यो कुरा किन उठाउँदैनन्? यो कुरा उठाउनु पर्ने, को कहाँबाट आयो को कताबाट आयो हिजो के भयो त्यतातिर जाने अब समय होइन। समय हामी सबै एकजुट भएर युनाइट भएर मुलुकको विकास र मुलुकको समृद्धितिर जाने हो। र मुलुकलाई एक बाटोमा अब अति गरिबी भयो, आज हामी नेपाली भएको कारण आज तपाईँ तामाङ भए पनि, मगर भए पनि, तपाईँको छेत्री भए पनि, ब्राह्मण भए पनि, ठकुरी भए पनि, जे भए पनि यो देश अविकसित भएको कारणले गर्दा नै हामी दुबई, खाडी, कतार जस्ता देशमा काम गर्न, अर्काको देशमा काम गर्न बाध्य छौँ।
त्यहाँ कोही मङ्गोल मात्र गएको, कुनै राई लिम्बू मात्र गएको छैन, कोही ब्राह्मण क्षेत्री मात्र गएको छैन, सबै जात जातिका मान्छे देश गरिब भएको हुनाले अर्का देशको देशमा काम गर्न बाध्य छन्। र भ्रष्टाचार अत्याधिक ज्यादा मलाई भ्रष्टाचार गर्ने मान्छे सिर्फ ब्राह्मण मात्र छैन, भ्रष्टाचार गर्ने मान्छे सिर्फ मङ्गोलियन मात्र छैन, सबै भ्रष्टाचारीहरू सबै जात जातिका पनि छन्। त्यो भएको हुँदाखेरि मेरो आग्रह मात्र के हो भने जात जातिको राजनीतिमा, जातीयतामा, जुन देश जातीयतामा गयो त्यो देशको कहिले पनि प्रगति हुँदैन। हामी सबै मिलेर एउटा जात छ नेपाली र राष्ट्र मात्र एउटा छ नेपाल। हामी एक बनाउँ, युनाइट बनाउँ, एकले अर्काको जात जातिमाथि आरोप प्रत्यारोप लगाउने काम बन्द गरौँ। को कहाँबाट आयो, को कताबाट आयो भनेर त्यो इतिहास पढ्ने मान्छेलाई उनीहरू स्वयं कहाँबाट आएका छन् त्यो सिक्नुहोस्, उनीहरू कहाँबाट परिचालित छन् त्यो सोध्नुहोस्। त्यो भएर यो जात जातिका बिचमा अब यस्ता किसिमका गतिविधि नगर्दिन हुन म अनुरोध गर्दछु, बिन्ती गर्दछु, दस औँला जोडेर हजुरहरूलाई बिन्ती गर्दछु कि यस्ता गलत कामले गर्दाखेरि हामी आपसमा लड्छौँ, आपसमा तपाईँको खुन खराबा हुन्छ, जनयुद्ध भइसकेको अवस्था छ नेपालमा। दसौँ हजार 17,000 भन्दा बढी मान्छेले ज्यान गुमाइसकेको छ। अब हामी नेपाली आपसमा भिडेर मर्न चाहन्नौँ। यसको फाइदा विदेशीलाई र नेपालका दलालहरूलाई हुन्छ, भ्रष्टाचारीलाई हुन्छ। अहिले यी भ्रष्टाचारीहरू एक अर्कासँग लडाएर, तपाईँ र हामी बिचमा लडाएर, एक अर्कालाई लडाएर यिनीहरूले फाइदा लिन खोजिरहेछन्। यो कुरा बुझ्नुहोस्, मेरो आग्रह छ, बिन्ती छ। किनभने हरेक जात जाति नेपालका लागि सर्वमान्य छ। केही विभेद भएको छ, अवश्य हो, जात जाति बिचमा विभेद छ। त्यो विभेदको अन्त्य गर्नका लागि हामी क्याम्पेन चलाउँ, अभियान चलाउँ। आजसम्म जनले तपाईँको जातीयताको कुरा मुद्दा उठाएका छन्, के तिनीहरू अर्को जातलाई विभेद गर्दा जातकोमा गएर खाएका छन्? के सँगै सुतेका छन्? त्यो कुरा पनि उठ्छ। र अर्को कुरा भनेको एउटा जातलाई विभेद गर्दाखेरि अर्को जातलाई तपाईँको विभेद गर्नुपर्ने अवस्था सिर्जना यदि भइदियो भने यसले गर्दाखेरि मुलुकलाई भोलि हामीले भनेको बाटोमा, हाम्रो सही बाटोमा मुलुक जाँदैन। र अब हामी युवाहरूको हातमा देश अगाडि बढाउनुपर्छ। कुलमान घिसिङ जस्ता मान्छेहरू पनि त यो देशमा छन्, महावीर पुन जस्ता मान्छेहरू पनि छन् यो देशमा। त्यति मात्र होइन, यो देशमा अरू मान्छे पनि त छन्। सरानन्द गुरुहरू पनि थिए हिजो यो देशको इतिहास लेख्ने इतिहास शिरोमणिहरू पनि थिए। हरेक मान्छे जात जातिको मान्छे बस्ने देश हो। त्यो भएको हुँदाखेरि मेरो आग्रह के छ भने अहिले केही धर्ममा यो धर्ममा विभेद भयो भन्दै, ब्राह्मणवाद भयो भन्दै बजारमा छ्यापछ्यापी आएको स्थिति छ। तपाईँले गौर गर्नुभएको छ, जुन तपाईँले धर्म मान्नुहुन्छ, जुन धर्मको पुजारीहरू नै ब्राह्मण नै छन्। म्याक्सिमम हिन्दूहरूको पुजारी पनि म्याक्सिमम ब्राह्मणहरू छन्, इसाईहरूको पादरी पनि म्याक्सिमम ब्राह्मणहरू छन्। भने यिनीहरू एक अर्कासँग जुधाएर फेरि तपाईँ हामी सबै बिचमा फेरि धर्मयुद्ध गराउन चाहिरहेका छन्। त्यो भएको हुँदाखेरि सबै मान्छे सचेत बनाउँ, एकमुष्ट बनाउँ, कोही पराई छैन, हिमाल पहाड तराई सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी एक समान छौँ, एक युनिट भएर अगाडि बढाउँ, राष्ट्र र राष्ट्रियताको सवालमा अगाडि बढाउँ। त्यति मात्र होइन, भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचार सकौँ, स्वास्थ्य, शिक्षा, रोजगार जस्ता चिजहरू हामी कहाँ कसरी उत्पादन गर्न सकिन्छ, कहाँ कसरी गर्न सकिन्छ, एउटा विकल्प खोजौँ र नयाँ मुलुकको निर्माण गरौँ। र यति भन्दै आजको कुरामा म तपाईँलाई कुरा गर्न गइरहेको छु भने नेपाल सरकारले कोरोना कोभिड-19 आयो, यो सबैलाई थाहा भएको कुरा हो। कोभिड-19मा 13 अर्ब 22 करोड 81 लाख 70 हजार रुपियाँ यो सरकारले खर्च गर्यो। 12 अर्ब रुपियाँ सरकारी कोषबाट गर्यो, 1 अर्ब रुपियाँ चाहिँ कोरोना रिलिफ फन्ड थियो, त्यो रिलिफ फन्डबाट यो सरकारले प्रयोग गर्यो। 13 अर्ब 22 करोड 81 लाख 70 हजार रुपियाँ खर्च गरिरहँदा नेपाल सरकारले स्थानीयको स्रोतको व्यवस्थापनबाट, स्थानीय तहबाट, स्थानीय तहले मात्र खर्च गरेको 6 अर्ब 2 करोड 81 लाख 17 हजार रुपियाँ तपाईँको स्थानीय सरकारले खर्च गर्यो। 6 अर्ब 2 करोड 81 लाख 17 हजार रुपियाँ स्थानीय सरकारले खर्च गर्यो। त्यसै गरी सङ्घीय सरकारले 5 अर्ब 84 करोड 79 लाख 94 हजार रुपियाँ खर्च गर्यो। त्यसै गरेर प्रदेश सरकारको व्यवस्थापनबाट प्रदेश सरकारले 1 अर्ब 35 करोड 20 लाख 59 हजार रुपियाँ खर्च गर्यो। त्यसै गरी प्रदेश नम्बर 1 ले तपाईँको 20 करोड 71 लाख, प्रदेश नम्बर 2 ले 17 करोड 2 लाख, बागमतीले 13 करोड 67 लाख, गण्डकीले 14 करोड 54 लाख, प्रदेश नम्बर 5 ले 10 करोड 59 लाख, कर्णालीले 26 करोड 26 लाख, सुदूरपश्चिमले 42 करोड 48 लाख रुपियाँ यो कोरोना कोभिड-19 का शीर्षकमा खर्च गरे।